नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले मेघराज मिडियालाई फलो गरिदिनु होला भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी यानि कि राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही, जल्दा बल्दा युवा, जोस र जाँगरिला युवाहरूको मन मुटुमा बस्न सफल ज्ञानेन्द्र शाहीज्यूले
सपा हामी देशमा यता चाहिँ गठबन्धन गर्नुपर्छ। त्यो कुरा रास्वपाका साथीहरूले बुझुन्। यिनीहरूलाई प्रकाश गर्नका लागि हामी एक ठाउँमा आउनै पर्छ, जुङ्गाको लडाइँ छोड्नै पर्छ।
भनेको राष्ट्र
चाहिँ यदि यो देशलाई बचाउने भने, यो सत्तालाई फाल्ने हो भनेपछि चाहिँ अब एमाले काङ्ग्रेस त गठबन्धनै गर्छन्, माओवादीले पनि गठबन्धन गर्न सक्छ एमालेसँग, काङ्ग्रेससँग, यिनी तिनैजना पनि मिल्न सक्छन्, किनकि सत्तामा डुबुल्की मारेकाहरूले सत्ता छोड्न गाह्रै छ। त्यो भएको कारणले राप्रपाका नेता युवाका ढुकढुकी ज्ञानेन्द्र शाहीले रास्वपा र राप्रपा मिल्नु नै पर्छ, यदि मिलिएन भनेपछि हामीले 2-4 सिट धेरै जितेर यो देशमा सिस्टम र परिवर्तन ल्याउन सक्दैनौँ भनेर भनेका छन्। तपाईँहरूलाई कस्तो लाग्छ ज्ञानेन्द्र शाहीका कुरा? ज्ञानेन्द्र शाहीले यथार्थ यही पनि भनेका छन्, राम्रो पनि हो, किनकि यिनीहरूले आफ्नो सत्ता बचाउनको लागि जे पनि गर्न र जुन हदसम्म पनि जान सक्ने नियत उनीहरूको देखिँदैछ भनेपछि अब नयाँ आउँदाहरूले चाहिँ यो सत्ता कब्जा गर्न र यो सत्तालाई हाँक्न, यो देशलाई बनाउन एकजुट हुन नसक्नु पनि ठुलो कमजोरी हो जस्तो मलाई लाग्छ। तर आफ्ना स्वार्थहरू र आफ्ना सिद्धान्तहरू साइड लगाएर चाहिँ आउँदा चाहिँ दुवैजनालाई उचित हुन्छ जस्तो मलाई लाग्छ। किनकि जब देशको कुरा आउँछ, कुनै सिधा सिद्धान्तलाई छोडिदिउँ, कुनै भिजनलाई छोडिदिउँ, मात्र यो बुझौँ कि यो देशलाई चलाउने हो भनेपछि यो देशको सिस्टमै यस्तो भइसकेको छ, जबसम्म गठबन्धन गरिँदैन तबसम्म यो सत्तालाई कब्जा गर्न नसकिने सम्भावना पनि देखिन्छ है। तपाईँहरूलाई कस्तो लाग्छ ज्ञानेन्द्र शाहीको कुरा? मलाई चाहिँ केही न पर्सेन्ट राम्रै लाग्छ, किनकि यदि गरिएन भने चाहिँ यो सत्ता कब्जा गर्न गाह्रो छ, किनकि धेरै वर्षदेखि यतिका 30-30 35 वर्षदेखि राज गरेकाहरूलाई एकैचोटि फात्तै एक्लै फाल्न गाह्रै छ। त्यो भएको कारण जनताले चाहेपछि त असम्भव भन्ने केही पनि छैन, तर पनि आफूहरू सचेत भएपछि राम्रो हुन्छ भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। नमस्ते, जय नेपाल।